सुन्दर दृश्य छ यहाँको चाहिँ, ठ्याक्कै हाम्रो नेपालभन्दा नि भयो। हामी चाहिँ अहिले सोचौँ कि नेपालगञ्जबाट कोहलपुर जाँदैछौँ। नमस्ते, देश विदेशमा छरिएर रहनुहुने हाम्रा सम्पूर्ण जति पनि छ नेपालीवासी सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु यो भिडियो क्लिपमा। यहाँ चाहिँ यो मलेसियाको एकदम सुन्दर दृश्य तपाईहरुमाझ देखाउँदैछु। काम्पोङ आङगोङ भन्ने ठाउँमा चाहिँ हामी छौँ। आज चाहिँ म पहिलोचोटि घुम्न आएको छु। यहाँ चाहिँ घोडाहरू पनि छन्। यहाँ चाहिँ चट्ट घोडामा चढ्नको लागि चाहिँ 15 रिङ्गेट लिँदो रहेछन्। एकदमै फोटो लिने टुरिस्टहरू धेरै हुनुहुन्छ यहाँ। साइकलको यात्रा पनि गरेर रमाइलो भएको छ। धेरैभन्दा धेरै सुन्दर ठाउँ छ, एकदमै सुन्दर ठाउँ छ। यहाँ चाहिँ धेरैजना पर्यटकहरू आउनु भएको छ। एकदमै सुन्दरभन्दा सुन्दर ठाउँ छ। अरू बाँकी म तपाईँहरूलाई देखाउने नै छु। एकदमै सुन्दरभन्दा एकदमै सुन्दर ठाउँ छ। धेरै चिजहरू देखाउन बाँकी नै छ, म तपाईँलाई देखाउने छु। तपाईँहरू हेर्दै गर्नुहोला।
Okey, telefon kakak ni telefon mak.
फेरि पनि स्वागत छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, हाम्रो नेपालको केराघारी जस्तै छ। अनि यहाँ चाहिँ यो हाम्रो पहिला पुराना मान्छेहरूले यस्तै घर बनाएका हुन्थे। खेतीबालीहरू चाहिँ कसैले गुनाबाँदरले खान्छ भनेर यसरी बनाएर चाहिँ बथानै बस्ने गर्ने गर्थे होइन। त्यस्तै चाहिँ छ। हेर्नुहोस् यो चट्ट त्यो गाडी हेर्नुहोस्, गाडी मान्छे ट्र्याक्टर चाहिँ यहाँ चाहिँ ट्र्याक्टर पनि सदुपयोग भइरहेको छ। हेर्नुहोस् त, रोमाञ्च गरिरहेको छ, वरिपरि घुमाउने ठाउँ चाहिँ छ। अनि एकदमै राम्रो छ। यहाँभित्र चाहिँ चट्ट बसेर फोटोसोटो लिने यस्तो चाहिँ ठाउँ छ। अब त्यहाँ पनि चाहिँ फोटो खिच्नलाई चाहिँ यस्तो ठाउँ छ। हेर्नुहोस् है, औ क्या दामी छ। फेरि पनि तपाईँहरू हेर्दै गर्नुहोस्, तपाईँहरूलाई पुरा दृश्य देखाउने नै छु यार। एकदमै यो दृश्यमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। यति राम्रो सुन्दर ठाउँ बनाएको छ, एकदमै गार्डनै गार्डन है। यतातिर फेरि चट्ट पानी हेर्नुहोस्, पुरा ट्र्याक्टरमा चाहिँ बसेर चट्ट मजासँग चाहिँ यो समुद्रमा हिँड्ने चाहिँ घुमाउँदो रहेछ यहाँ चाहिँ टुरिस्टहरूलाई। यति आनन्दित ठाउँ छ, यस्तो सुन्दर ठाउँ छ। हेर्नुहोस्, आइरहेका छन् गाडीहरू पनि, यति राम्रो ठाउँ छ। तपाईँहरूलाई चाहिँ भिडियोहरू बिस्तारै बिस्तारै सबै कैद गर्नेछु, हेर्दै गर्नुहोला। एकदमै भन्दा एकदमै सुन्दर ठाउँ छ है। अहिले एकदमै 12 बजेको घाम चाहिँ टाठो लागिरहेछ। 12 बजेको गर्मीले गर्दा एकदमै टाठो घामले गर्दा अलिक त्यति राम्रो नदेखिन सक्छ, र पनि हेर्नुहोस् त यस्तो ठाउँ बनाएर चट्ट पर्यटकलाई चाहिँ एकदम आनन्दित अनि सुन्दर एकदमै आनन्द आउने ठाउँ चाहिँ हेर्न सक्छौँ। यस्तो छ। हामी चाहिँ तपाईँहरूलाई म सरस्वती देखाउनेछु। अङ्कलहरू आइरहनु भएको छ, यहाँको चाहिँ बासिन्दाहरू हुनुहुन्छ। हेर्नुहोस् यता घरहरू छ, यता पानीहरू अलग अलग डिजाइनिङ गरेर चाहिँ बनाउँदैछन् यहाँ चाहिँ हैन। यो पुरानो मोडेलमा छ है। फेरि यो चाहिँ गार्डन कस्तो भने पहिलाको व्यक्तिहरूको लागि चाहिँ पहिलाको व्यक्तिहरूले यसरी चाहिँ बस्थे, यसरी चाहिँ गर्थे, यसरी चाहिँ रमाउँथे, यसरी चाहिँ आनन्दित लिन्थे भनेर चाहिँ यहाँ बनाएको छ। यहाँ चाहिँ यति राम्रो सुन्दर दृश्यहरू छ। यहाँ तपाईँलाई देखाउँछु एकदमैसँग चाहिँ एकदमै सुन्दर सुन्दर ठाउँ देखाउँछु, एकदमै सुन्दर छ हैन। हेर्नुहोस् यो भइहाल्यो, यति राम्रो छ। यसै गरेर फेरि यता ब्याग आएँ म, फेरि तपाईँहरूलाई यता लागेँ। एकदमै सुन्दर सुन्दर ठाउँ छ, एकदमै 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 यति हेर्न सक्छौँ। यस्तै ठाउँहरू धेरै छन् है त। अहिले पछि म तपाईँहरूलाई अझै कैद गरेर देखाउनेछु, तपाईँहरू हेर्दै गर्नुहोस्। ट्र्याक्टर चाहिँ पुरानो मोडेलमा, बिचमा पानीको ताल छ, बिचमा रोड बनाएर यस्तो वरिपरि पुरै गार्डनहरू छ। गार्डनमा सन्न मजा छ है, टन्न मजासँग घुमिरहनु भएको छ। यस्तो म जुम गरेर तपाईँ हेर्नुहोस् त, राम्रो लभको चाहिँ चित्र छ यहाँनिर। चट्ट हेर्नुहोस् त, चराको गुण जस्तो चाहिँ छ, चट्ट दामी। यहाँ मुर्रा भैँसी आइरहेको छ है, मुर्रा भैँसी प्रचण्डले चाहिँ इन्डियाबाट ल्याएको रे दुईवटा चाहिँ। यहाँ हेर्नुहोस् एकदमै हाम्रो पुरानो जमानाको चाहिँ राँगा भैँसी दुईवटा जोडीमा चाहिँ छ। एकदमै सुन्दर दृश्य, पर्यटक चाहिँ टन्नै आउनुभएको छ घुम्नको लागि, इन्जोय गरिरहनु भएको छ। एकदमै सुन्दर दृश्य छ, सुन्दर ठाउँ छ, एकदमै रमाइलो ठाउँमा चाहिँ एकदमैसँग रमाइलो ठाउँमा चाहिँ एकदमै इन्जोय भइरहेछ। बेस्ट इन्जोय गर्ने ठाउँ चाहिँ हो। हेर्नुहोस् जताततै यो चराले गुण बनाए जस्तो ठाउँ चाहिँ झट्ट हेर्नुहोस् लभ बनाएर त्यहाँ पर पनि छ सेम सेम पुराना पुराना घरहरू चाहिँ छन्। दर्शकहरू आइरहनु भएको छ, पर्यटकहरू होइन। हेर्नुहोस् यस्तो इन्जोय भइरहेको छ गाडीमा चाहिँ, पर्यटकहरू यसरी इन्जोय गरिरहनु भएको छ। एउटा गाडी त्यहाँ राखेको छ, अब चाहिँ जाँदैछन् गाडीहरू। ल हेर्नुहोस् यति राम्रो गाडीमा चाहिँ इन्जोय भइरहेको छ। ट्र्याक्टरको पनि सदुपयोग हुँदैछ यहाँ, सानो ट्र्याक्टरको। पछाडिको ब्याकग्राउन्ड पुरै आओस् कि यताबाट घुम्नु, यता पारी पनि आओस्। फोटो खिच्ने, फोटो खिच्ने, फोटो। यो घुम्दै घुम्दै अन्तिम अन्तिम ठाउँतिर आएको छौँ। यतातिर यो लास्ट चाहिँ छ, कपडाहरू पनि पाउँदो रहेछ। यो नरिवलको जुस पनि खाइसकेका छौँ। यहाँ फुलहरू चाहिँ चट्ट दामी छ होइन, अनि एकदमै सुन्दर दृश्य चाहिँ छ।
राम्रो दृश्य चाहिँ हामी हेर्न सक्छौँ। फुलहरू यहाँ रिक्साहरू चाहिँ यहाँभित्र चट्ट फोटो खिच्नको लागि गार्डनहरू, यो घर भइहाल्यो। हेर्नुहोस् यति राम्रो सुन्दर छ कि जति हेऱ्यो त्यति नै आनन्द आउने। यहाँ पुरानो पुरानो घरहरू चाहिँ फोटो खिच्नको लागि, सिन निकाल्नको लागि दामी दामी ठाउँहरू चाहिँ छन्। अझै तपाईँहरू म देखाउनेछु उतातिर गएर। पुरै पर्यटकहरू पुरै फोटो खिच्दै हुनुहुन्छ। यो दृश्य हेर्नुहोस्, उतातिर यो भइहाल्यो, यो भइहाल्यो, यो भइहाल्यो। त्यतातिर होइन, यहाँभन्दा गेट लागेको छ, यहाँभन्दा चाहिँ भित्र जान उताबाट हिँड्छ बाटो, उताबाट चाहिँ छ। हेर्नुहोस् त, आहा क्या सुन्दर छ कि जति हेऱ्यो त्यति आनन्द आउने। त्यो साइकलहरू, गाग्रीहरू, चट्ट फुलहरू, घन्टी फुलहरू है। यो पुरानो पुरानो मान्छेहरूले चाहिँ बस्ने घरहरूको डिजाइनिङमा गरिएको छ यहाँ चाहिँ। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। एकदमै यहाँ चाहिँ सिसी क्यामेरा पनि लागिरहेको रहेछ एकदमै। ल गाडी चाहिँ आइरहेको छ यता, गाडी चट्ट यसरी चाहिँ टुरिस्टहरू यसरी घुम्दै हुनुहुन्छ, इन्जोय गरिरहनु भएको छ। अझै अरू दृश्य देखाउन तपाईँलाई बाँकी नै छ, धैर्य गर्नुहोला। हामी चाहिँ यो पुरै दृश्य घुमिसकेका छौँ, पुरै राउन्डिङ गरिसक्यौँ र बाँकी अब फेरि यतातिर जाँदैछौँ। हामी पहिला चाहिँ डाइरेक्ट उताबाट चाहिँ यता आएको थियौँ, उताको भिडियो चाहिँ लिएका छौँ भने अब त्यहाँतिर के के छ हामी जाँदैछौँ। हेर्नुहोस् त, चट्ट शीतलताको लागि पानीमा चाहिँ चट्ट हिलो मलिदिएको छ है, चट्ट पिङहरू बनाइदिएको छ। अब त्यहाँ दामी पिङ चाहिँ छ, त्यो पिङमा चाहिँ जाँदैछौँ हामी पिङ खेल्नको लागि। एकदमैसँग चाहिँ दुईवटा जोडीहरू आइरहेका छन्। हेर्नुहोस् त, यो ट्र्याक्टर जस्तो छ तर चाहिँ त्यसमा चाहिँ धेरैजनालाई चाहिँ इन्जोय गराइरहेको छ। त्यो हेर्नुहोस् है, सुइँ आइरहेको छ गाडी। मैले भिडियोमा देखाइ पनि रहेको तपाईँहरूलाई। र विशेष यहाँ यो नरिवलको दृश्यहरू देख्न सक्नुहुन्छ। नरिवलको जुस पनि भर्खरै खाएर आएको छु र बाँकी चाहिँ नरिवलको जुस खाँदै गर्दा यो सुन्दर दृश्यमा घुम्दै गर्दा यति आनन्दित भएको छ। एकदमै राम्रो ठाउँ छ यहाँ, एकदमै सुन्दर दृश्य देख्न सक्छौँ, हरियाली एकदमै। यहाँ त जब बेलुका हुन्छ त्यतिखेर चाहिँ आनन्द आउँछ र 6 बजेभन्दा राति बस्न पाइँदैन, यहाँ चाहिँ नपाइँदो रहेछ। 9 बजीदेखि बेलुकाको 6 बजेसम्म मात्र रहेछ। हेर्न सक्छौँ यो दृश्यहरू म तपाईँलाई देखाएँ। हेर्नुहोस् त, यो पुरै नरिवल फलिरहेका छन्, यसको जुस चाहिँ मजाले पिएर आइयो है। हेर्नुहोस् त, यसै ठाउँमा घुमिएको यसैको जुस पिउनु कति आनन्दित आइरहेको छ। र फेरि अरू दृश्य तपाईँहरूमाझ देखाउन बाँकी नै छ, धैर्यता गर्नुहोला।
很重哦。
टिकटकमा हाल्दाखेरि चाहिँ चट्ट हुन्छ, छिटो राम्रो हुन्छ। उताबाट खिच्दै चट्ट आउनु यस्तो निस्किन्छ।
Hari tu kita pergi Taipei berapa dah?
कछेवालाई हेरौँ है, यो साथी, यो कछेवा पानीको लेउ खाएर 300 वर्ष बाँच्छ भनेको चाहिँ यही हेर्नुहोस् है। यहाँ पनि देख्न सक्छौँ हामी कछेवा धेरै छन् यहाँ, टन्नै यो भरिरहेछ, लगभग 30-40 वटै छ क्या हो। त्यता टाउको निकालिरहेका छन्।
कछेवा ठुल्ठुलो कछेवाहरू चाहिँ छ। टाउको जान्छ। उता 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 पछाडि पछाडि मान्छेहरू देखिन् तिनीहरू पनि कोदो पिस्ने, मकै पिस्ने, गहुँ पिस्ने, यसरी चाहिँ हामी स्कुल पढ्दाखेरि चाहिँ यसरी हलुवा बनाएर चाहिँ खुवाउँथ्यो, काठकै पनि थियो। सबैले आउनुहोस् है, आज घुम्न आएको छु यहाँ चाहिँ म यो ठाउँमा चाहिँ। यहाँ आगो पनि बलेन क्या त। ल पाकेँ, अब खाना आउनुहोस् है। Welcome welcome सबैलाई। कछेवा चाहिँ माथि आएछ चारवटा, हेर्नुहोस् है, कस्तो मजाको छ। चारवटा कछेवा पानीमा धेरै छ अझै। 100 वर्षदेखि 300 वर्ष बाँच्छ पानीमा लेउ खाएर भनेको चाहिँ यही चिज हो। यसलाई चाहिँ हामी यसरी चिन्न सक्छौँ कछेवा। हेर्नुहोस् कत्रो कत्रो छ, आम्मामा ठुलो छ अझै पानीमा। हजुर मित्रहरू, तपाईँहरूलाई फेरि पनि भिडियोमा ल्याएको छु। यहाँ चाहिँ हामी भित्र प्रवेश गर्ने राम्रो ठाउँमा चाहिँ छ यो। यसो चाहिँ पुरानो टहराहरू बनाएर है, पुरानो हाम्रो बाबुबाजेको पालामा यस्तै हुन्थ्यो अरे कि, यहाँ पनि त्यस्तै बनाएको छ नि होइन। पुरै काठै काठको सामानहरू चाहिँ छ बस्नको लागि, रिक्साहरू छ त्यहाँ पर होइन। बाँकी चाहिँ एकदम सुन्दर राम्रो ठाउँ छ, राम्रो दृश्य छ, हामी चाहिँ देख्न सक्छौँ यहाँ राम्रो दृश्यमा चाहिँ सबै खाने पिउनेदेखि लगाएर अनेकौँ चिजहरू पाउँछ। तर पिउने भन्नाले चाहिँ जुसहरू चाहिँ पाउँछ, अरू चाहिँ पाउँदैन। यहाँ मुस्लिमको चाहिँ अब पर्छ भित्र होइन, मलेहरूको चाहिँ छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मैले बेर रक्सीहरू कहीँ पनि देखिनँ, सायद कसैले खाएको पनि देखिनँ। यहाँ पसलहरू पनि त्यस्तो छैन र अरू चाहिँ खानाको लागि जुसहरू चाहिँ छ। यस्तो ठाउँमा चाहिँ हेर्नुहोस् त कति राम्रो। हाम्रो नेपालमा पनि यस्तो शान्त वातावरण हुनुपर्छ घुम्ने फिर्ने ठाउँमा चाहिँ, होहल्ला हुँदैन। एकदमै बिहानदेखि म अहिलेसम्म हेर्नुहोस् त आनन्दसँग घुमिरहेको छु, कहीँ कतै होहल्ला छैन। आनन्द आफ्नो तरिकाले चाहिँ यहाँ इन्जोय गरिरहेका छन्, हामीले गरिरहेका छौँ भनौँ होइन। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ भित्र प्रवेश गर्ने सेक्युरिटी यहाँनिर त्यहाँनिर चाहिँ 10 रुपियाँ टिकट लाग्दो रहेछ एकजना बराबर। भित्र खाना ल्याइसके पछाडि केही खाने चिजहरू बाहिरबाट ल्याउँदा 5 रुपियाँ चार्ज लाग्दो रहेछ। र यहाँ फोटो स्टुडियो पनि छ। यो चाहिँ बाहिरबाट प्रवेश गर्ने ठाउँ, यो चाहिँ बाहिरबाट प्रवेश गर्ने ठाउँ, भित्रतिर प्रवेश गर्नको लागि चाहिँ यतै भइहाल्यो। विशेष एकदमै सुन्दर दृश्य छ है। एकदमै हेर्नुहोस् रिक्साहरू छन्, पुरानो पुरानो सबै चिजहरू चाहिँ देख्न सक्छौँ हामी। यति राम्रो फोटो लिइरहनु भएको छ। यहाँ चाहिँ एकदमै सँगसँगै साइकलहरू हामी किरायमा लिएर चलाउनु घुम्न सक्छौँ। घुम्नको लागि एकदमै सुन्दर ठाउँ। हा कति आनन्द आइरहेको छ बिहानदेखि, सुन्दर एकदम रमाइलो वातावरण छ। कहीँ कतै होहल्ला छैन, सुनसान, अर्थात् चाहिँ एकदमै सबैजना आफ्नो ठाउँमा आफ्नो तरिकाले रमाइरहनु भएको छ। एकदमै आनन्दको माहौल छ, कहीँ कतै होहल्ला चाहिँ छैन, शान्त वातावरण छ। हामी यसरी हेर्न सक्छौँ। खानपिनको लागि चाहिँ यहाँ सबै जुसहरू चाहिँ खाने चिजहरू चाहिँ होइन यस्तो छ। हामी यसरी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् केराहरू छ, फलफुलहरू सबै पाउन सक्छौँ। त्यो चाहिँ यस्तो छ, यो भइहाल्यो, यो भइहाल्यो, यस्तो छ। त्यसै गरेर हामी यहाँ हेर्न सक्छौँ। यो बाटोबाट लिन्छु तपाईँहरूलाई, त भित्रतिर जानेछु। एकदमै राम्रो छ झिल कछेवा। यहाँ चाहिँ कछेवा पनि रहेछ, हेर्नुहोस्।
कछेवा हेर्न सक्छौँ हामी। कछेवा धेरै छन् यहाँ चाहिँ, एउटा मात्र होइन, धेरै छन् यहाँ चाहिँ। राम्रो दृश्य छ। पोखरी छ यहाँ, पोखरीमा चाहिँ सायद माछाहरू होला, कछेवाहरू रहेछ, एकदम ठुल्ठुलो कछेवाहरू। गुगलमा हेर्दा देखिरहेको थिएँ, तर तिम्रो चाहिँ यहाँ चाहिँ विशेष जाँतो चाहिँ रहेछ है, हाम्रो पुरानो जाँतो चाहिँ रहेछ, यसरी हेर्न सक्छौँ। अनि यहाँ धान पनि रहेछ होइन, धान पनि फलिरहेको छ। यहाँ चाहिँ सुन्दर फोटो खिच्ने चाहिँ लोगो बनाइराखेको छ, एकदमै लभको चाहिँ हेर्नुहोस्, फोटो खिच्नको लागि एकदमै राम्रो छ, एकदमै राम्रो ठाउँ छ। यस्तो चाहिँ हाम्रो नेपालमा पनि बनाउनुपर्छ। नेपालमा नभएको छ, तर चाहिँ हाम्रो नेपालमा अलिकति चाहिँ त्यसलाई सजावट गरिएको हुँदैन धेरै होइन, एकदमै चाहिँ यस्तो बनाएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ यसरी चाहिँ हेरौँ, रमाइलो गरौँ होइन, शान्त वातावरणमा चाहिँ रमाउन सिकौँ हामी। एकदमै त्यो राम्रो। हेर्नुहोस् यहाँ माथि पनि जाने ठाउँ रहेछ, सायद चाहिँ बास बस्नको लागि, खानपिनको लागि चाहिँ यहाँ चाहिँ सबै कुराहरू चाहिँ रहेछ। अब यहाँभन्दा म त जाँदिनँ, यही हो सबै कुराहरू चाहिँ हामी यही देख्न सक्छौँ। जाल छ, सबै राम्रो छ, सुन्दर ठाउँ छ। ल हेरौँ, एकदमै भन्दा एकदमै राम्रो ठाउँ छ। सबैलाई यो भिडियोबाट बाई बाई भन्न चाहन्छु। सबैजनाले इन्जोय गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, आफूले मनमा लागेको कुराहरू चाहिँ कमेन्टमा लेख्नुहोला भन्दै तपाईँहरूबाट छुट्न चाहन्छु। हवस् त, नमस्ते, सबैको दिन शुभ रहोस्।